नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कोटेश्वर काठमाडौँको निर्माणाधीन फल्चाबाट काठमाडौँ महानगरको स्वर्णिम योजना अनुरूप अहिले यी प्राचीनकालीन नेपाललाई उजागर गर्ने यस्ता फल्चाहरू धमाधम बनिरहेका छन्। काठमाडौँका धेरै ठाउँहरूमा बन्दैछन्, तर यो भिडियोमा भने कोटेश्वरबाट तिनकुने, मिन भवन, बानेश्वर, माइतीघर, रत्नपार्क सडकमा बन्दै गरेका फल्चाहरूको भिडियो फुटेज देखाइएको छ र साथसाथै न्यू रोडको फुटपाथ विस्तार गरिसकेपछिको पछिल्लो अवस्था अहिले के छ त्यो पनि देखाउनेछौँ र उता दरबार मार्गको ग्रेनाइट बिछ्याउने काम के भइरहेको छ त्यसको पनि जानकारी गराउनेछौँ। सर्वप्रथम त फल्चाले नेवारी संरचनालाई जनाउँछ, एक प्रकारको आँगन वा सामुदायिक भेला हुने ठाउँ। यी संरचनाहरू सामाजिक र सांस्कृतिक जीवनको लागि महत्त्वपूर्ण छन्, सामुदायिक अन्तर्क्रियालाई सहज बनाउँछन् र स्थानीय परम्पराको संरक्षण पनि गर्छन्। आराम र विश्राम गर्ने ठाउँ पनि हो एक हिसाबले। ऐतिहासिक संरचनाहरूलाई संरक्षण गर्ने र नयाँ ठाउँहरूमा पनि यस्ता संरचनाहरूलाई पुनर्जीवन दिने प्रयास काठमाडौँ महानगरले गर्दैछ। महानगरको यो प्रयासलाई अनुसरण गरी वर्तमानमा सूर्य विनायक नगरपालिका तारकेश्वरमा पनि धमाधम यी परम्परागत फल्चाहरू बन्दैछन्। भनिन्छ नि, परम्परा बिना कला गोठालो बिनाको भेडाको बथान हो। परम्पराको संरक्षण गर्नुलाई सांस्कृतिक सम्पदाको संरक्षण र मूल्य मान्यताहरूको हस्तान्तरण गर्ने रूपमा हेर्न सकिन्छ। भविष्यमा महानगरले काठमाडौँको कला, संस्कृति, वेशभूषा, चालचलन, इतिहासलाई अझै यस्तै रूपमा जीवन्त प्रदान गर्दै अघि बढोस्, हाम्रो शुभकामना। त्यस्तै दोस्रो, महानगरले हिँड्ने मानिसहरूको अत्याधिक चाप भएको न्यू रोड फुटपाथलाई चौडा बनायो। त्यहाँ भएका विद्युतका तारहरूलाई पनि फुटपाथ बनाउनु अघि नै नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर भूमिगत गरायो। पुरानै राणाकालीन इतिहास बोकेको न्यू रोडलाई त्यही बेलाकै रङरोगनमा ढाँचाबद्ध गर्यो, तर नेपाल सरकार सडक विभागले भने त्यस्तो काँचुली फेरेको 200 मिटर सडकमा पनि कालोपत्रे गरेको छैन र कुलमान पछि आएका नेपाल विद्युत प्राधिकरणका सिइओले पनि त्यही न्यू रोडमा सडक बत्तीहरू राख्न पहल पनि गरेका छैनन्। र यसरी एउटाले राम्रो काम गरेको प्रशंसा गरेर होस्टेमा हैँसे मिलाउने भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति हाबी भएको छ। अब न्यू रोड हात्ती छिरो पुच्छर अड्किएको जस्तो भएको छ। देश विकासमा स्थानीय, प्रादेशिक, केन्द्रीय सबैको समन्वय गरी काम अघि बढाउनु पर्दछ। मेरो तेरो भन्दा पनि हाम्रो भन्ने परम्परा हाबी हुनुपर्दछ भन्न चाहन्छौँ र छिटोभन्दा छिटो न्यू रोडमा थप आवश्यक काम गर्न र गराउनु हुन पनि हामी सम्बन्धित निकायहरूको यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। तेस्रो, काठमाडौँभरि अहिले महानगरले काम गरिरहेको छ। सम्भवतः आज काठमाडौँवासीहरूलाई हिजोको दिन बिर्से जस्तो लाग्यो हामीलाई। हाम्रै च्यानलमा काठमाडौँका चोक चोकमा फोहोरका थुप्राहरूले पहाडै बनाएका हुन्थे, जताततै दुर्गन्ध मात्रै हुन्थ्यो, फोहोरमा पनि राजनीति हाबी हुन्थ्यो। आज के तपाईँले काठमाडौँको मुख्य सडक, गल्ली, चोकहरूमा फोहोर थुप्रिएको देख्न पाउनु भएको छ? खुल्ला मञ्चमा पनि व्यापारीहरूको आक्रमणमा बिग्रिसकेको थियो। जुन ठाउँबाट नेपालमा बहुदल र प्रजातन्त्र आयो त्यही ठाउँमै ब्रुमरका धुला, फोहोरका पहाडले सबै काठमाडौँवासीहरूलाई गिजाइरहेका थिए। मठ मन्दिर जीर्ण भएका थिए, मूर्तिहरू चोरेर पश्चिमी देशहरूमा लगिएका थिए। अहिले धेरै टाढा जानु नै पर्दैन, सबैतिर अत्याधुनिक फुटपाथ बन्दैछ। भद्रकाली मन्दिर पुनर्निर्माण हुँदैछ, सङ्कटा मन्दिरमा पनि पुनर्निर्माणको काम भइरहेको छ। खुला मञ्चमा देखिएको हरियो दुबोले क्षेत्रकै शोभा बढाएको छ। वरिपरि निर्माणाधीन फल्चाहरूले मिठो भविष्य कोरिरहेको छ। पार्कहरू, खेलकुदका स्थलहरू महानगर आफैले बनाइरहेको छ। केन्द्र सरकारले जनतालाई बेचेर विदेशिने बाध्य बनाएको बेला महानगर सिप मेलाको आयोजना गरेर थोरै जनशक्तिलाई नेपालमै सम्भावना छ भनेर ज्योति प्रदान गरिरहेको छ। एउटा महानगरको मेयरले यति गर्न सक्छ भने अनुमान गर्नु त देशको सांसद, मन्त्री, प्रधानमन्त्रीले के के गर्न सक्लान् त? अन्तिममा दरबारमार्गमा भइरहेको नेपालकै पहिलो ग्रानाइट हालेको फुटपाथको काम भने कछुवा गतिमा अघि बढिरहेको छ। देशकै प्रमुख भिभिआइपी जोनमा गनिने र राजदरबार पनि अघि नै भएको यो सडक ग्रानाइट फुटपाथ त पहिले नै पाउनु पर्दथ्यो, तर ढिलै भए पनि काम सुरु भएको छ। तर बालेनलाई प्रगति गर्न नदिने, खुट्टा तान्ने प्रवृत्ति हुँदा काम अघि बढ्न सकेको छैन। के कसरी यो समस्याको सम्बोधन गरी काम छिटो बढाउन सकिन्छ, सबै तहबाट, सबै निकायबाट चाहिँ पहल होस् भन्दै र भविष्यमा पनि काठमाडौँ महानगरको प्रोजेक्टहरूको लेखाजोखा तथा आवश्यक अपडेटहरू हामी देश नेपाल च्यानलमा प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।